आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल मङ्सिर 29 गते शनिबार, तदनुसार डिसेम्बर महिनाको 14 तारिक 2024 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्री कृष्ण। आज 2081 साल मङ्सिर 29 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मंगलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल मङ्सिर 29 गते शनिबार, तदनुसार डिसेम्बर 14 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1145, थिङलाथ्व कालयुक्त नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, मङ्सिर शुक्ल पक्षको चतुर्दशी तिथि 23 घडी 44 पला बेलुका 4 बजेर 17 मिनटसम्म। त्यस उपरान्त पूर्णिमा तिथि, धान्य पूर्णिमा, उधौली पर्व, रोहिणी नक्षत्र 53 घडी 49 पला रातको 4 बजेर 19 मिनटसम्म। त्यस उपरान्त मृगशिरा नक्षत्र, आज पूर्णिमा व्रत, दत्तात्रेय जयन्ती, कुण्ठी धान्यलक्ष्मी पूजा, काशीमा पिशाच मोचन तीर्थ श्राद्ध, नुवाकोट दुप्चेश्वर मेला रहेको दिन छ। सिद्धियोग, भद्राकरण, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमा वृष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 48 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 9 मिनटमा हुनेछन्। आजको दिनमान 25 घडी 52 पला अर्थात् 10 घण्टा 24 मिनट रहेको छ। मैले माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। त श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज सूर्योदयकालीन समयमा चन्द्रमा वृष राशिमा रहेका छन् भने वृष राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त श्रोताहरू दैनिक राशिफल सुन्नको लागि यो हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। चर्चा गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज आफैलाई सकारात्मक र आशावादी बनाउन प्रेरित गर्नुहोस्। यसले तपाईको आत्मविश्वास बढाउनेछ र नकारात्मक भावना जस्तै डर र ईर्ष्या कम हुने समय रहेको छ। आर्थिक मामिलामा सजग रहनुहोस्। केवल आवश्यक वस्तुहरूमा खर्च गर्नुहोस् र अनावश्यक खर्चबाट बच्नु नै राम्रो हुने दिन देखिन्छ। आज पछिल्लो घटनाहरूले ग्लानीबाट टाढा रहनुहोस्। त्यसको सट्टा जीवनबाट सिक्ने प्रयास गर्नुहोस्, नै आज उत्तम देखिन्छ। आज तपाईको प्रिय व्यक्तिको आँखाले उनीहरूको भावना प्रकट गर्नेछ। प्रेमको यो संकेतलाई गम्भीरतापूर्वक बुझ्न प्रयास गर्नु नै आज प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि राम्रो हुने देखिन्छ। सेमिनार र प्रदर्शनीमा सहभागी भएर नयाँ ज्ञान र तथ्यहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक जीवनमा हुने व्यक्तिहरूले भने तपाईले आज आफ्ना साथीहरूसँग रमाइलो समय बिताउने अवसर पाउनुहुनेछ। नयाँ व्यक्तिहरूसँग भेटघाट हुने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा हुने व्यक्तिहरूका लागि जीवनसाथीसँग समय बिताउन विशेष अवसर प्राप्त हुने समय रहेको देखिन्छ। सँगै केही रोमान्टिक गतिविधिहरू पनि गर्न सक्नुहुने सम्भावना देखिएको छ। आज मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ क्रिम रङ हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, बेकारका विचारहरूमा आफ्नो ऊर्जा बर्बाद नगर्नु। यसलाई सही समय र दिशामा लगाउनुहोस्। तपाईको उत्साहले आज सकारात्मक नतिजा ल्याउने प्रबल सम्भावना देखिन्छ। नोकरी गर्ने व्यक्तिहरूलाई आज पैसाको आवश्यकता हुन सक्छ, तर अघिल्लो समयमा फजुल खर्चले समस्या निम्त्याउन सक्छ। आर्थिक योजना बनाउँदा सजग रहनु नै राम्रो हुने दिन रहेको देखिन्छ। आज तपाईको ऊर्जा र उत्साहले घरमा भएका तनावलाई कम गर्न मद्दत गर्नेछ। परिवारको साथमा समय बिताउँदा वातावरण रमाइलो बन्ने देखिएको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि तपाई आफ्नो भावना खुला मनले व्यक्त गर्नुहुन्छ भने आज तपाईको प्रिय व्यक्तिले तपाईलाई प्रेमका थुप्रै कथाहरू जस्तै महसुस गराउन सक्ने सम्भावना देखिएको छ। आज तपाईलाई पर्याप्त फुर्सद मिल्ने सम्भावना रहेको देखिन्छ। यो समय जिम जान, खेल खेल्न वा व्यक्तिगत विकासका गतिविधिमा लगाउन सक्नुहुने रहेको छ। परिवार र साथीहरूसँग बाहिर जानुहोस्। चलचित्र हेर्न वा कुनै रमाइलो योजना बनाउने यो दिन उपयुक्त देखिएको छ। जीवनसाथीसँग विशेष समय बिताउने मौका मिल्नेछ। तपाईको साझेदारीले सम्बन्धलाई थप मजबुत बनाउने सम्भावना देखिएको छ। आज वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, रुपैयाँ पैसाको अवस्था तनावको कारण बन्न सक्ने देखिन्छ। कुनै पनि लगानी गर्नु अघि सबै पक्ष राम्ररी विचार गर्नुहोस्, अन्यथा घाटा हुन सक्ने प्रबल सम्भावना देखिएको छ। घर परिवारमा विवाद उत्पन्न हुन सक्छ। यस्तो स्थितिमा शान्त रहनुहोस् र आफूलाई नियन्त्रणमा राख्नुहोस्। सहनशीलताले समस्या समाधान गर्न सहयोग पुर्याउने देखिएको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आफ्नो प्रिय व्यक्तिसँग भेट हुँदा पहिरन र व्यवहारमा नयाँपन अपनाउनुहोस्। यसले तपाईँको सम्बन्धमा उत्साह थप्ने देखिन्छ। समयको सदुपयोग गर्न पार्क वा कुनै शान्त ठाउँमा जानुहोस्, तर अन्जान व्यक्तिसँग विवाद हुन सक्ने सम्भावना भएकाले यसमा विशेष ध्यान राख्नु नै राम्रो हुने देखिएको छ। आज तपाईँ आफ्नो वैवाहिक जीवनको महत्त्वलाई अझ बढी महसुस गर्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ नजिक हुनेछ। तपाईँका छोराछोरीले शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्छन्। यदि तपाईँले उनीहरूलाई साथ दिनुभयो भने उनीहरूको आत्मविश्वास अझ बढेर जाने देखिएको छ। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, तनावका कारण आफूलाई समाधान खोज्नुहोस्। मानसिक शान्ति कायम राख्नका लागि ध्यान वा योगको सहारा लिनु आज उत्तम हुने दिन रहेको छ। जसलाई तपाईँ जान्नुहुन्छ तिनै माध्यमबाट नै आम्दानीका स्रोत पत्ता लाग्नेछन्। यो अवसरलाई राम्रोसँग उपयोग गर्ने प्रयास गर्नुहोस्। मित्र र परिवारसँग रमाइलो समय बित्नेछ। यो सम्बन्धलाई अझ बलियो बनाउन सक्ने दिन हुनेछ। आज आफ्नो भावना व्यक्त गर्दा सतर्क रहनुहोस्। कुनै कुरा गलत रूपमा बुझिने सम्भावना भएकाले सोच विचार गरेर मात्र निर्णय लिने राम्रो हुने रहेको छ। आफ्नो आत्मविश्वासलाई बलियो बनाएर बाहिर निस्कनुहोस्। नयाँ सम्पर्क र साथीहरू बनाउने प्रयास गर्नुहोस्। यसले भविष्यमा फाइदा पुर्याउने देखिन्छ। आजको दिन खर्चका कारण जीवनसाथीसँग मतभेद हुन सक्छ। खर्चलाई नियन्त्रणमा राख्नुपर्छ। फोटोग्राफी गर्ने र भविष्यका लागि रमाइला सम्झनाहरू सङ्कलन गर्ने राम्रो अवसर छ। आफ्नो सृजनात्मक क्षमतालाई उजागर गर्न क्यामेराको सही प्रयोग गर्नुहोस्। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आफ्नो स्वास्थ्य र व्यक्तित्वलाई सुधार गर्ने प्रयास गर्नुहोस्। योग, ध्यान वा कसरत जस्ता गतिविधिले तपाईँको ऊर्जा र आत्मविश्वास बढाउने देखिन्छ। आज धनको आगमन र खर्च दिनभरि भइरहनेछ, तर साँझपछिको समयमा तपाईँ केही रकम बचत गर्न सफल हुन सक्नुहुन्छ। दिनको उत्तरार्धमा आएको कुनै अप्रत्याशित रमाइलो खबरले परिवारमा खुसीको माहौल सिर्जना गर्ने देखिन्छ। परिवारसँग यो खुसीको क्षण साझा गर्नु नै राम्रो हुनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरू आज तपाईँ साँझमा साथीहरूसँग बाहिर जान सक्नुहुनेछ। अप्रत्याशित रूपमा नयाँ प्रेम सम्बन्धको सुरुवात हुन सक्ने देखिएको छ। तपाईँ आज बालापनका मनपर्ने गतिविधिहरूमा रमाउन चाहनुहुनेछ। यसले तपाईँलाई पुराना यादहरूलाई देखाउनेछ र आनन्दको महसुस हुनेछ। आज जीवनसाथीसँगका साना साना खुसीका पलहरूले तपाईँलाई भावुक बनाउनेछन्। वैवाहिक जीवनका रमाइला क्षणहरूलाई अझ विशेष बनाउने प्रयास गर्नुहोस्। केश सजाउने र मालिस जस्ता क्रियाकलापमा समय बिताउन सक्नुहुन्छ। यसले तपाईँलाई आराम र ताजा बनाउने अनुभव हुने देखिएको छ। आज सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज केही चाखलाग्दो सामग्री पढेर आफ्नो मस्तिष्कलाई सक्रिय बनाउनुहोस्। यसले तपाईँलाई मानसिक शान्ति प्रदान गर्ने देखिन्छ। आजको दिन होसियारीपूर्वक लगानी गर्ने समय हो। आर्थिक निर्णय गर्दा सतर्क रहनुहोस्। तपाईँका परिवारका सदस्य सानोतिनो विषयलाई ठूलो मुद्दा बनाउने सम्भावना देखिन्छ। परिवारभित्रको भावनात्मक समस्या समाधान गर्न सहनशीलता र धैर्य आवश्यक रहेको छ। जीवनसाथीको पारिवारिक सदस्यहरूको कारण केही असहजता अनुभव हुन सक्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने सम्बन्धलाई सन्तुलित बनाउन प्रयास गर्नु नै आज राम्रो हुने देखिएको छ। तपाईँलाई आज अचानक कुनै अप्रत्याशित यात्रामा जानुपर्ने हुन सक्छ। यसले गर्दा तपाईको घर परिवारसँगको समय बिताउने योजना प्रभावित हुन सक्ने देखिएको छ। जीवनसाथीले जानाजान तपाईको भावनालाई चोट पुर्याउन सक्छन्। यसले तपाईलाई केही निराश बनाउन सक्छ, तर यसलाई सकारात्मक रूपमा लिने प्रयास गर्नु नै राम्रो हुनेछ। जीवनमा सरलता ल्याउन सरल व्यवहारलाई प्राथमिकता दिनुहोस् र नरम र सहयोगी बन्ने प्रयास गर्नु नै आजको दिन उत्तम देखिएको छ। आज कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ सेतो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाई असुरक्षा वा दुविधाका कारण निर्णय गर्न कठिनाइमा पर्न सक्नुहुन्छ। आफ्नो निर्णय क्षमतामा भरोसा राख्नुहोस्। तपाईले आज धन सञ्चित गर्ने कला सिक्न सक्नुहुन्छ। यस सिपले तपाईलाई आर्थिक रूपमा सुरक्षित बनाउन सहयोग गर्ने देखिन्छ। परिवारको रमाइलो र हँसी मजाकले घरको वातावरण खुसी र हल्का बनाउने देखिएको छ। प्रेम जीवनमा हुने आज तपाईले आफ्नो प्रिय व्यक्तिको फरक र आकर्षक पक्ष देख्ने अवसर पाउनुहुने सम्भावना देखिन्छ। कामको कुनै समस्याका कारण चिन्तित हुन सक्नुहुन्छ। यो चिन्ता समाधान गर्न समयको उपयोग गर्नुहोस्। सोच्दैमा समय खेर जान नदिनुहोस्। आजको दिन वैवाहिक सम्बन्धको दृष्टिले उत्कृष्ट रहनेछ। साथीको साथबाट माया र स्नेहको अनुभव हुनेछ। आज तपाईले घरमै सानो पार्टी आयोजना गरेर आफ्नो दिनलाई विशेष बनाउन सक्नुहुने पनि देखिएको छ। आज तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईको ऊर्जा उच्च रहनेछ। यसलाई सकारात्मक दिशामा प्रयोग गर्नुहोस्। विवाहित व्यक्तिहरूका लागि आज बच्चाको शिक्षामा राम्रै धन खर्च हुन सक्छ। खर्चलाई विवेकपूर्ण रूपमा व्यवस्थापन गर्न आवश्यक रहेको छ। पारिवारिक जीवनमा हुने आफ्नो बच्चालाई प्रदर्शनमा सुधारका लागि प्रोत्साहित गर्नुहोस्। चमत्कारको अपेक्षा नगरी सधैँ सकारात्मक प्रेरणा दिनुहोस्, जसले बच्चाको आत्मविश्वास बढाउनेछ। सुखद स्वभाव राख्नुहोस् र आफ्नो सम्बन्धमा आउने चुनौतीलाई आत्मविश्वासका साथ सामना गर्न तयार रहनुहोस्। आज तपाईँ कुनै रोचक पुस्तक, पत्रिका वा उपन्यास पढेर दिनलाई रमाइलो बनाउनुहुनेछ। तपाईँको जीवनसाथी कुनै कुरा तपाईँले उनीहरूसँग साझा गर्न छुटाउनु भएकोमा केही रिसाउन सक्छन्। उनीहरूको भावना बुझ्न र स्थिति सुधार्ने प्रयास गर्नु आज उत्तम हुने दिन रहेको छ। उज्जवल भविष्यको योजना बनाउन आजको दिनलाई सदुपयोग गर्नुहोस्। यो समय सोच विचार गरेर नयाँ सुरुवातका लागि योजना बनाउने उपयुक्त समय रहेको दिन हो। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, योग र ध्यान तपाईलाई मानसिक रूपमा स्वस्थ राख्न र शरीरलाई चुस्त बनाइराख्न मद्दत पुर्याउने देखिन्छ। आज कुनै अज्ञात स्रोतबाट धन प्राप्त हुने सम्भावना छ, जसले तपाईलाई धेरै आर्थिक समस्या समाधान गर्न सक्ने देखिन्छ। बालबालिकाको पढाइप्रति चिन्ता नगर्नुहोस्। हाल देखेका समस्याहरू अस्थायी हुन् र समयसँगै समाधान हुनेछन्। आफ्नो जीवनमा खुसीको लागि नयाँ सम्बन्धको प्रतीक्षा गर्नुहोस्। सकारात्मक ऊर्जा फैलाउन सक्नुहुनेछ। आज तपाईँ एकान्तमा समय बिताउन चाहनुहुनेछ। यो निर्णय तपाईँको मानसिक स्वास्थ्य र विचार शक्तिका लागि लाभदायक हुने देखिन्छ। जीवनका चुनौतीपूर्ण क्षणहरूमा तपाईँको जीवनसाथीको सहयोग तपाईँलाई बल प्रदान गर्नेछ। आजको दिन साथीभाइ वा परिवारसँग रमाइलो गर्दै चलचित्र हेर्ने योजना बनाउन पनि सक्नुहुने सम्भावना देखिएको छ। आज धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आफ्नो विश्वास र साहसमा ध्यान केन्द्रित गर्नुहोस्। यसले लामो समयदेखि चल्दै आएको स्वास्थ्य समस्याबाट मुक्ति दिलाउन सक्छ। आजको दिन लगानीका लागि उपयुक्त छैन। धन सम्बन्धी निर्णयमा सतर्क रहनुहोस्। परिवारका सदस्यहरू तपाईँको जीवनमा विशेष स्थान राख्नेछन्। उनीहरूलाई समय दिनु राम्रो हुनेछ। एकतर्फी लगावले तपाईँलाई भावनात्मक रूपमा कमजोर बनाउन सक्छ। आफ्ना भावनाहरू नियन्त्रणमा राख्नुहोस्। आजको दिन तपाईँका योजनाहरू अनुसार नहुन सक्छन्। आज धैर्य र परिपक्वताले समस्यालाई सहज बनाउन बल पुर्याउने समय देखिएको छ। जीवनसाथीका आफन्तहरूको हस्तक्षेपले वैवाहिक जीवनमा केही असन्तुलन ल्याउन सक्छ। परिस्थिति सम्हाल्न सहनशीलताको आवश्यकता पर्ने देखिएको छ। आजको दिन उज्जवल भविष्यको योजना बनाउन उपयुक्त छ। समयको सदुपयोग गर्दै नयाँ अवसरहरूको खोजी गर्नु राम्रो हुने दिन रहेको छ। आज मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, स्वयं उपचार गर्नु हानिकारक साबित हुन सक्छ। कुनै पनि औषधि लिनु अघि चिकित्सकको सल्लाह लिनु राम्रो हुने दिन रहेको छ। दीर्घकालीन फाइदाका लागि स्टक र म्युचुअल फन्डमा लगानी गर्नु लाभदायक हुनेछ। रिश्तेदारहरूको घरमा छोटो यात्रा तपाईलाई आराम र शान्ति दिलाउनेछ। आज तपाईको प्रेमी वा प्रेमिका निकै रिसाएको देखिन सक्छन्। यसको कारण उनका घरको स्थिति हुन सक्छ। यदि उनी रिसाएकै छन् भने पनि उनलाई शान्त पार्ने प्रयास गर्नु राम्रो हुने देखिएको छ। आफ्नो आत्मविश्वासको उपयोग गर्दै नयाँ सम्पर्क र मित्र बनाउन सक्नुहुन्छ। केही चिजहरू तपाईको इच्छा अनुसार नचले तर जीवनसाथीसँग राम्रो समय बिताउन राम्रो हुनेछ। टिभीमा फिल्म हेर्नु र आफ्ना नजिकका व्यक्तिहरूसँग गफ गर्न अझ राम्रो समय बिताउने अवसर हुने दिन रहेको छ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज गरेको दान पुण्यले तपाईलाई मानसिक शान्ति र सन्तोष प्रदान गर्ने दिन रहेको छ। अचानक पैसा आउनेछ जसले तपाईका खर्च र बिलहरू व्यवस्थापन गर्न मद्दत गर्ने देखिन्छ। तपाईको ज्ञान र हास्य बानीले गर्दा वरपरका मानिसहरूलाई आकर्षित गर्नेछ। साथीभाइ वा प्रेमी प्रेमिकासँग बाहिर घुम्न जाँदा सम्बन्धमा नयाँ ऊर्जा आउने सम्भावना देखिन्छ। आजको खाली समय तपाईँ ध्यान र योगमा बिताउन सक्नुहुन्छ जसले तपाईलाई मानसिक शान्तिको अनुभव गराउनेछ। आज साँझको समयमा जीवनसाथीसँग बिताउने सब अविस्मरणीय समय बन्न सक्छ। मित्र वा परिवारसँग बाहिर गएर फिल्म हेर्ने योजना पनि बनाउन सक्नुहुने सम्भावना देखिएको छ। आज मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ हल्का खैरो हो भनेदेखि शुभ दिशा दक्षिण रहेको छ। हस्त आदरणीय श्रोताहरू, दैनिक राशिफल अन्तर्गत आजको राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को राशिफल लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।